आमा भन्ने चिज चाहिँ के रहेछ, के बुझ्नुभयो?
आमा हुने अर्थ नै के भन्नु, त्यसलाई मूल्य नै छैन भन्ने कुरा बुझिन्छ। अब त्यो आमा हुनेलाई थाहा हुन्छ होइन, अझै हेर्दै गएपछि थाहा हुन्छ। सबैजनाले हेर्नु होला, एउटा यो प्रथा सबैले थाहा पाउनु पनि पर्ने प्रथा हो कि। धेरै राम्रो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ। Thank you.
स्वस्तिमाजी, अहिले दर्शकहरू रोइराख्नु भएको छ,
कङ्ग्रेचुलेसन स्वस्तिमा, एकदम राम्रो लाग्यो, बेस्ट विशेष।
कस्तो लाग्यो?
के भन्नुहुन्छ?
एकदम अब उहाँहरू रोएको देख्दाखेरि चाहिँ मैले हिजो पनि भनेको थिएँ, अरू रुँदाखेरि चाहिँ दुःख लाग्छ। यही फिल्मको बेलामा मात्रै होला रोएको मान्छेहरू रुँदाखेरि खुसी लाग्ने भनेको रोएको भनेर भन्दा पनि उहाँहरू कनेक्ट हुनुभयो सिनेमामा भन्ने कुराले चाहिँ खुसी लाग्छ।
कन्सर्ट एकदम राम्रो थियो, एकदम धेरै राम्रो।
प्रत्यक्ष के भन्दै हुनुहुन्छ दर्शकहरूले चाहिँ?
धेरै राम्रो छ भने आमाले जे पनि गर्न सक्छ सन्तानको लागि भनेर त्यो थाहा पाइयो।
कतिको सफल भयो जस्तो लाग्छ स्वस्तिमाजी?
अब यही नै होला, अडियन्सहरूको जस्तो खालको रियाक्सन आइरहेछ, सफलता भनेको त्यही नै होला जस्तो लाग्छ। अलिकति हामीलाई चाहिँ अलिक च्यालेन्ज धेरै थियो होइन, तपाईँहरूलाई पनि थाहा छ, त्यो अडियन्सहरूलाई फिल्म लाग्यो भनेर भन्न नै एकदमै ठुलो च्यालेन्ज थियो। तर उहाँहरूले आफैले यस्तो मजाले हिजोदेखि होइन फिल्म लाग्यो भनेर यति धेरै मेसेजहरू आएको छ मलाई, यति धेरै रिभ्यूहरू दिनुभएको छ उहाँहरू आफैले नै के। अब मैले नचिने अडियन्सहरू भनौँ, हामीलाई चिन्ने जस्तै अस्ति प्रिमियरमा आउनुभएको त प्रायः हाम्रै अडियन्सहरू हुनुहुन्थ्यो, त्यहाँबाट पनि एकदम राम्रो रिभ्यू आएको थियो। बट त्योभन्दा पछाडिको रिभ्यू चाहिँ अझ धेरै अर्ग्यानिक हुन्छ हाम्रो लागि। सो यो रिभ्यू चाहिँ एकदमै प्रेसियस हुन्छ जस्तो लाग्छ।
भनेपछि दर्शक दिनानुदिन बढिराख्नु भएको छ।
हजुर, डेफिनेटली। कस्तो लाग्यो?
के भने के हो भन्ने पनि थाहा छैन नि त हामीलाई, के भइरहेछ कसो भइरहेछ भनेर होइन। तर यो स्टोरीले चाहिँ हामीलाई, हामी अब काठमाडौँ मात्र बसिरहेको मान्छेलाई यस्तो पनि थियो भन्ने थाहा भयो क्या। त्यही भएर यस्तो फिल्महरू चाहिँ अझै बनोस् नेपालको चलचित्रहरूमा क्या, यस्तो खालको रियल स्टोरी बेस चाहिँ एकदमै होस्, किनभने हामीले पनि देख्न पाउँछौँ नि त यस्तो कुरा। त्यही भएर मलाई चाहिँ एकदम
तपाईँलाई चाहिँ यो सिनेमा हेर्दा त्यो समुदायपछि कस्तो सम्मान गर्व कतिको जाए हुन्छ नि एउटा त्यो पीडा?
एकदमै धेरै पीडा। हामीले हाम्रो लाइफमा जेनरली जे पनि सबैको लाइफमा आफ्नो पीडा चलिरहेको हुन्छ होइन। हामी यति सानो सानो कुरामा टेन्सन लिइरहेको हुन्छौँ, तर उहाँहरूको हेर्दाखेरि चाहिँ हाम्रो त त्यो केही पनि होइन क्या, त्यो चिजहरू हेर्दाखेरि चाहिँ। अनि मलाई चाहिँ एकदमै त्यो स्टोरीहरू हेर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि उहाँहरूको पीडा त कति ठुलो कति गहिरो क्या। अनि धेरैले यो फेरि यस्तो खालको स्टोरी बाहिर नआएको पनि क्या, पत्रकारजीहरू हुन्छ नि हाम्रो सोसियल मिडियामा पनि यस्तो स्टोरीहरू चाहिँ त्यति धेरै किन न्युज त्यति हाइलाइटमा पनि गइरहेको हुँदैन क्या, किन होला त्यो चाहिँ भन्ने पनि मलाई लाग्यो क्या। त्यो चाहिँ हेर्दाखेरि चाहिँ यस्तो न्युजहरू यस्तो स्टोरीहरू चाहिँ अझै आएको भए झन् हामीलाई पनि थाहा हुन्थ्यो, अनि हेल्प गर्न सक्ने मान्छेहरूले पनि हेल्प गर्दैन त आफ्नो हिसाबले। अनि सोच पनि पुरै धेरै चेन्ज भयो।
तपाईँले आफ्नो आमालाई कतिको सम्झिनु भयो यो सिनेमा?
यहीँ हुनुहुन्छ एकदमै धेरै, यहीँ हुनुहुन्छ।
ल आउनु त यता।
कस्तो लाग्यो हजुरलाई यो सिनेमा? आमा छोरीको कथा देखाउन खोजेको छ, छोरीलाई कतिको सम्झिनु भयो?
सम्झेँ, मलाई त एकदम कति कुरामा एकदम आँसु आयो। अब हामी महिला भएर जन्मिनु हाम्रो पाला पालामा त अलिकति अर्कै थियो नि त।
मेरो मम्मीलाई पनि पढाएको होइन, पढाएको होइन।
मलाई कस्तो आँसु नै हट्दैन कि, एकदम कस्तो लाग्यो कि यो फिल्म
हजुरले पनि छोरी त्यसरी नै सङ्घर्ष गरेर हुर्काउनु।
मैले पनि त्यत्तिकै गरेर अनि मैले पहिला दुःख गरेर छोराछोरी पढाएँ नि त, एकदम यहाँ एकदम घत लाग्यो मलाई कि यस्तो फिल्म चाहिँ बन्नुपर्छ कि, एकदमै बन्नुपर्छ, यो प्रचार पनि हुनुपर्छ। कस्तो कतिसम्म पहिलाको मान्छेले कतिसम्म पीडा खपेर पढ्न नपाएर कति दुःख कस्तो सङ्घर्ष
पढाइको लागि मात्रै।
हजुरको आँखामा त अहिले पनि आँसु देखिरहेको
मलाई पनि अलिकति दुःख
मेरो छोरी हो के?
ए तिन आमा, ए तिन पुस्ता, तिन पुस्ता हुनुहुँदो रहेछ।
हजुरआमा, उहाँ आमा अनि म।
हजुर, कस्तो लाग्यो आमालाई चाहिँ?
मलाई झन् धेरै आयो रुन।
आइज नि त।
भट्टराई सर, मलाई चाहिँ यस्तो लाग्यो, म पनि एउटा छोरीको
भन्नु न आमा के?
आमा रुन थाल्नु।
मलाई ढुङ्गा नै राम्रो लाग्यो के।
अलिकति मुटुमा अलिकति लाग्ने नै फिल्म थियो, अलिकति कस्तो दुख्ने के, हामी महिलामा पहिलादेखि नै भएर के हामी पनि कस्तो उसबाट हुर्केको जस्तो कस्तो अर्कै फिल भयो नि त, अलिकति गाह्रै भएको हो नि त।
पढ्नु भएको छैन के उहाँले पनि।
पढेको छैन, हामी पनि पढ्न पाएनौँ, त्यस्तै भएर त्यही भएर मेरो छोराछोरीलाई मैले अब आफूलाई यस्तो भए पनि एकदम राम्रोसँग पढाएँ कि।
मैले चाहिँ राम्ररी नै पढेको।
अनि कस्तो एकदम यहाँ मुटु कस्तो एकदम अर्कै भयो कि त्यो फिल्म हेरेर।
हस्, धन्यवाद आमा।
Thank you, thank you.
कि त्यो चिठी पढेको मोमेन्ट छ नि, त्यो एउटा प्रेमको कुरा।
हजुर हजुर,
अनि म पनि एउटा छोरीको बाउ भएको हुनाले त्यो छोरीको आँखाबाट त्यो सानो बच्चालाई हेरेँ कि, अनि यस्तो मुटु मुटु च्वास्स भएको जस्तो होइन। फिल्मभरि साँच्चै एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ। म चाहिँ छैन, म मात्र आएको।
छोरीलाई पनि लिएर आउनु भएको थियो हजुरले? ए हजुर हजुर, हुन्छ एकचोटि हुन्छ नि आमा छोरी सबैलाई ल्याएर हेराउनु हजुरको आमालाई पनि यो।
होइन होइन, म फ्यामिली ल्याएर हेर्न सक्छु।
हस्, एकदम thank you so much, thank you. अर्को दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अरू?
होइन, मैले भित्र हलभित्र छिर्नुभन्दा अगाडि चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि यति राम्रो फिल्म भनेर। भित्र आइसकेपछि तपाईँहरूलाई देखेर भने होइन कि भित्र मनैबाट भनेको कि यस्तो खुसी लाग्यो कि फेरि ठ्याक्कै तपाईँहरू पनि देखियो है, त्यो खुसी नै लागेको राम्रो।
हेर्नु न रिभ्यूहरू यताउता मेसेजहरू।
पर्सनल्ली अघि हजुरले माथि कुरा गर्दै हुनुहुन्थ्यो कि हजुरलाई पर्सनल्ली एकदम धेरै मेसेजहरू आइरहेछ भनेर होइन देखाइराख्नु भएको थियो। अहिले पनि अब यति धेरै मिडियाहरू हुनुहुन्छ, सबैको अगाडि एकचोटि देखाइदिनु न हजुरलाई धेरै पर्सनल्ली।
मेसेज चाहिँ त नदेखाउनु, फेरि पर्सनली पठाउनु भएको मेसेज हो, तर एकदम धेरै मेसेजहरू आइरहेछ। अब अस्ति प्रिमियरमै खासमा एकदमै राम्रो रेस्पोन्स आएको थियो, बट प्रिमियरमा फेरि आफ्नै मान्छेहरू हुनुहुन्छ होइन, फ्रेटर्निटीकै मान्छेहरू हुनुभएको भएर अझ त्यो जेन्युन होइन कि भन्ने नि, जस्तो हाम्रो अगाडि भन्नुभयो कि भन्ने जस्तो पनि फिल हुन्छ।
हजुर,
त्यस पछाडि हल भिजिटमा गइन्छ, हल भिजिटमा पनि एक लेभलको हामी देखेर पछि यहाँ भनौँ न अडियन्सले राम्रो छ भन्नुहुन्छ कि जस्तो पनि लाग्छ। तर यसरी पर्सनली यति धेरै मेसेजहरू आएको छ होइन, त्यो जस्तै अरू रिल्सहरूमा टिकटकहरूमा यति धेरै उहाँहरू आफैले प्रमोट गरिदिइरहनु भएको छ कि यस्तो राम्रो मुभी भनेर नि। हिजो राति म 12-1 बजीसम्म हेरेर बसिरहेको थिएँ, सो एकदमै ओभरवेलमिङ छ रेस्पोन्स।
भनेपछि तपाईँ निदाउनु भएको छैन?
12 बजे सुतेँ किनकि ठ्याक्कै 8-9 बजेको सो 12, 11-12 बजे रहेछ नि, उहाँहरूले अपडेट गरेर सुतिरहनु भएको थियो धेरैजना। अनि मलाई त्यो ट्याग्सहरू मेन्सन्सहरू आउँदाखेरि चाहिँ अब 11-12 बजे।